म मेरो सास छन्जेलसम्म मैले चाहिँ मेरो गाउँठाउँमा चल्ने गीतहरू भनौँ न, विशेष मेरो तनहुँ रिसिङ भएकोले कौराको खानी जस्तै नै ठाउँ हो, त्यो त्यहाँको गीतहरूलाई चाहिँ मैले संरक्षण गर्ने मेरो चाहिँ एकदम विचार धोको छ अनि त्यही गरिरहेको पनि छु।
मौलिक। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न गीत सङ्गीत कलाकारिता क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म तुलमान गुरुङ। दर्शकवृन्द, हामी विशेष गरेर मनोरञ्जनका क्षेत्रहरूमा जो क्रियाशील व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई हामी यो कार्यक्रममा ल्याएर कुराकानी गर्ने हामी जमर्को गर्छौँ। यही क्रममा, यही सिलसिलामा आज पनि हामीले एकजना यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ कार्यक्रममा। आज तपाईँले यस्तो व्यक्तित्वसँग चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, गीतकार एवं अभिनेता हुनुहुन्छ आदरणीय रेशम गुरुङजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ भन्नुभयो, खासै व्यस्त भन्नाले अलिक बेला बेला हुन्छ।
दैनिकी कसरी चलिरहेको छ अहिले पछिल्लो समय तपाईँको?
दैनिकी त यस्तो हो, अब गीत रेकर्डिङ हुने बेलामा काठमाडौँतिरै बिजी हुन्छ अनि सुटिङ हुँदा डाँडा काँडा कता कता बोलाउँछ, त्यही जाने गर्छु। अनि अरू बेला
तपाईँ त फेसबुकमा एकदमै छाउनुहुन्छ।
हजुर
फेसबुकको तपाईँ एकदमै नजिकको मान्छे हो कि जस्तो लाग्छ मलाई। फेसबुक बिना हुन त पछिल्लो समय जो कोही पनि फेसबुक बिना मान्छे।
अनि यस्तो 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 भयो, अब एउटा कहानी छ त्यसमा नि।
हजुर।
जब मैले पहिला भनौँ न मद्यपान अलिकति दारू पानी खाने गर्थ्यो, त्यो बेला म चाहिँ त्यति फेसबुकको चलन पनि आएको थिएन।
थिएन।
जब मैले छोडेँ त्यसपछि साथी नै फेसबुक भयो मेरो लागि।
व्यस्त हुने समय नै
हजुर, खाली समय।
खाली समयको सदुपयोग चाहिँ फेसबुकले सदुपयोग भइरहेछ।
हजुर हजुर
यो तपाईँ एउटा डाँडा काँडामा पनि तपाईँ उत्तिकै गइरहनु भएको छ। ज्यान हेर्दाखेरि डाँडा काँडाको मान्छे जस्तो लाग्दैन। अब खेती किसानी पनि तपाईँ त्यत्तिकै व्यस्त देखिनुहुन्छ, यता कलाकारिता गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ।
हजुर
समय कसरी मिलाइरहनु भएको छ तपाईँले?
हजुर। अब मैले भनिहालेँ नि, अब यो रेकर्डिङ हुँदा फिल्म सुटिङ हुँदा चाहिँ म टाइम मिलाएर जान्छु। अरू बेला त अहिले चाहिँ पछिल्लो समय म 4-5 वर्ष भयो गाउँतिरै मेरो आफ्नै जन्म थलोमै बस्छु। अनि गाउँमा बस्दा अब केही त गर्नु पऱ्यो होइन, टाइम पासको लागि पनि र आफ्नो घरको काम पनि गर्नु पऱ्यो। अनि अलिकति त केही गरिरहेको हुन्छु, उकालो ओह्राली गाउँ बेसी।
गीत सङ्गीतको पाटो अलिकति जोडौँ।
हजुर
तपाईँ त कुनै बेला एकदमै चलेको गीतको सर्जक गायक, अहिले अलिकति पछिल्लो समय निरन्तरता त तपाईँको छँदैछ र पहिलाको जस्तो अलिक कम भएको हो कि?
हजुर हजुर। पहिला चाहिँ कस्तो थियो भने माहौल भनौँ र उमेरले पनि होला, त्यो बेला चाहिँ जोस जाँगर छुट्टै थियो। धेरै गीतहरू सङ्कलन गरेँ मैले। सबभन्दा नि गाउने भन्दा नि बढी जसो मेरो चाहिँ गीत बनाउने, सङ्कलन गर्ने, लयहरू सङ्कलन गर्ने र लेख्ने, त्यही निरन्तरता छ अहिलेसम्म।
हजुर।
पहिला पहिला
कति सालदेखि सुरु गर्नुभयो तपाईँ यो गीत लेख्नेतिर चाहिँ?
यो आधिकारिक रूपमा अब पहिला एफएमहरू थिएन, रेडियो नेपालमा चाहिँ 45-46 सालबाट होला सायद।
त्यति बेलाबाट सुरु गर्नुभयो।
हजुर, खासमा सङ्कलनबाट सुरु गरेको, अनि बिचमा रहरले पनि कहिलेकाहीँ गाइयो भनौँ।
यतिको यो
त्यति साह्रो गायक त होइन म आफूलाई भन्दा पनि सर्जक जस्तो एउटा सङ्कलनकर्ताको रूपमा चाहिँ।
लगभग यो 3 दशकको पेरिफेरीमा कति जति गीतहरू सङ्कलन गर्नुभयो तपाईँले?
हजुर, या अहिले चाहिँ मैले विशेष यो लोकदोहोरी गीतहरू भन्दा नि आफ्नो गाउँठाउँको कल्चर समेटेको गीतहरू झल्किने खालको सालैजु अलिक कमै हुन्छ।
संस्कृति झल्किने खालको।
विशेष गरी चाहिँ कौरा गीत, कौरा गीतमा नि हाम्रो दुर्गा गुरुङ भाइ र मेरो सहकार्यमा चाहिँ धेरै गीतहरू निस्किरहेको छ।
हजुर
दुर्गा गुरुङ भाइले चाहिँ टिपिकल खैँचडी बजाउनुहुन्छ, एरेन्ज गर्नुहुन्छ, अनि गीत लय शब्दहरू चाहिँ मैले बनाउने गर्छु र सङ्कलन भनौँ न, लय सङ्कलन बनाउने लेख्ने मैले गर्छु।
हजुर।
यतिको पछिको समयमा चाहिँ हाम्रो हे कान्छी ढल्क्यो जोबन माइतै नभुला भन्ने चाहिँ निकै नै हिट खायो भनौँ न, सन्तुष्टि छौँ।
राम्रो, सफल थियो
त्यो गीत भ्युवर्सहरू पनि राम्रै छ युट्युबमा।
युट्युबमा।
हजुर
युट्युबको कुरा उठाइहाल्नुभयो, अलिकति युट्युबको कुरा मलाई पनि जोड्न मन लाग्यो।
हजुर हजुर।
पछिल्लो समय युट्युबले गीत सङ्गीतको पाटोले कतिको फाइदा पुर्याएको छ तपाईँको बुझाइमा?
युट्युबले त एक किसिमले त प्रचार प्रसारको लागि एकदम सजिलो बनाइदिएको छ है। रोयल्टीमा चाहिँ अलिक चित्त बुझेको छैन भने जस्तो हामीले पाइरहेको छैन।
अझै पनि त्यतिको व्यवस्थापन हुन सकेको छैन।
त्यसलाई चाहिँ अलिकति केही गरिदिनु सक्यो भने जुन युट्युबमा हामीले दिन्छौँ नि जुन कम्पनीलाई, उहाँहरूले चाहिँ अलिक विचार गरिदियो भने हामीलाई अलिकति राहत पुग्थ्यो कि भन्ने।
हजुर हजुर हजुर। औपचारिक रूपमा 2045 सालबाट गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो।
हजुर
त्यति बेलाको चाहिँ परिवेश सम्झिँदाखेरि, अहिले सम्झिँदाखेरि तपाईँ कस्तो अनुभव हुन्छ?
हजुर।
यो गीत सङ्गीतमा कतिको सङ्घर्ष गर्नुभयो?
पहिला त धेरै सङ्घर्ष गरेँ मैले रेडियो नेपालमा, यति धाएन कि यति धाएन, आफूले गाउने भन्दा त्यहाँ गाउनुको लागि भोइस टेस्ट पास गर्नुपर्ने, स्वर परीक्षा उत्तीर्ण हुनुपर्ने, नपाउने आफूले। अनि अरूलाई गाइदिनु, सिनियर कलाकारहरू हुन्छ उहाँहरूलाई गाइदिनु भने मैले धेरै पटक धाएँ।
हजुर
अनि पहिलो पहिलो गीत चाहिँ मेरो प्रेमराज महत दाइले गाइदिनु भएको हो, हरियो मकै टुप्पैमा फुर्का मै बजाउँछु खैँचडी नाच नानी चुड्का भन्ने।
हजुर हजुर हजुर।
उहाँले त्यहाँदेखि मलाई चाहिँ हौसला बढ्दै आयो, गाइयो। र अनि कहिलेकाहीँ चाहिँ चौतारी कार्यक्रम एकदम चल्थ्यो त्यतिखेर, युक्त गुरुङ दाई हुनुहुन्थ्यो अनि पाण्डव सुनौर दाई, उहाँहरूबाट पनि मैले त्यो लाइभ चौतारी कार्यक्रममा गीत पनि गाउन थालेँ।
हजुर हजुर।
अनि भनिहालेँ म विशेष गायकले म चिन्नु चाहदिनँ, अनि सर्जकको हिसाबबाट त्यो आजसम्म निरन्तर छ भनौँ।
गीतकार कलाकारको रूपमा
धेरै
तपाईँको कुनै समय रेशम गुरुङ भनेपछि लोकदोहोरी क्षेत्रमै एकदम फरक खालको क्षमता भएको व्यक्ति भनेर चिनिन्थ्यो। त्यति बेलाको एउटा कुनै सम्झना भएको एउटा गीत सुनाउन सक्नुहुन्छ हामीलाई?
वास्तवमा म गाउनु नै छोडियो अहिले है। त्यतिखेरको
एउटा मलाई ठ्याक्कै सम्झनामा आयो, सुन्तला र स्याउ भन्ने गीत थियो नि हजुरको गीत।
मैले यो चाहिँ अलिक पछिल्लो भन्नाले मैले यो चाहिँ त्यस्तै 12-13 वर्ष भयो होला। सुन्तला स्याउ भन्ने म र निगिरी गुरुङ साथीले गाउनुभएको हो, अनि शिलाले, शकुन्तला थापाले।
हजुर।
अनि यो सकभर रह्यो, स्वरले साथ नदिएर नगाउँ कि भन्ने मेरो।
ठिकै छ। अब हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ उहाँ एकजना सफल गीतकार, गीत पनि गाउने भएको भएर दर्शक श्रोताको चाहिँ चाहना पनि पुरा गरौँ कि भन्ने चाहिँ मलाई लाग्यो हो।
हजुर हजुर, ठिकै छ। उहाँहरूले क्यासेटमा गाउनु त अलि।
अहिले पछिल्लो समय तपाईँ कौडा गीत सङ्कलन र छायाङ्कनतिर व्यस्त हुनुहुन्छ र केही चलचित्रको दृश्यको लागि पनि तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई के गर्दा चाहिँ आत्मसन्तुष्टि हुन्छ, गीत लेख्दा अथवा अभिनय गर्दा?
दुवैतर्फ नै मलाई एकदम रहर भएको हो। यो चलचित्र लाइनमा चाहिँ म अलिक पछि नै प्रवेश गरेँ, 59 सालबाट होला, काशी फिल्मबाट।
हजुर।
त्यसपछि निरन्तर छ अहिले, सायद 19-20वटा चलचित्र भयो होला। अनि यो चलचित्रमा नि मलाई आफूलाई मनपर्ने भूमिका चाहिँ एन्टी रोल भन्नाले सामान्यभन्दा गुन्डा खलपात्र, त्यस्तो म चाहिँ अलि बढी हुन्छु, चरित्र अभिनेता पनि भनिन्छ।
खलपात्रा। हजुर।
त्यो फिल्म गीत लेख्न र गीत बनाउन र फिल्ममा अभिनय गर्नु मलाई उस्तै लाग्छ, सबै आत्मसन्तुष्टि हुन्छ त्यसमा।
तपाईँ 45 सालदेखि गीत सङ्गीतमा लाग्नुभएको मान्छे अहिलेको अवस्थामा हेर्दाखेरि पनि उमेरले त गीत सङ्गीत क्षेत्रमै लागेकै लगभग 3 दशक पार गरिसकेका छ लगभग।
हजुर हजुर, भइसक्यो,
र तपाईँको रहर त अझै पनि मरेको छैन जस्तो लाग्छ।
मरेको छैन। सबभन्दा अलिक के भयो भने मैले लोकदोहोरी चाहिँ नबनाउने होइन, धेरै बनाइयो।
हजुर।
पहिला सङ्कलन गरियो भनौँ न, सङ्कलन गर्ने चलन थियो। बेसी बेल घारी सरर आउमाया रुखको छेल पारी भन्ने हाम्रो युक्त गुरुङ दाई र दिपेन्द्र गुरुङ भाइले पनि गाइदिनु भएको थियो होइन।
रुखको छेलपारी। हजुर हजुर। अहिले फेरि त्यसको चाहिँ रिया छ,
त्यसपछि अहिले चाहिँ पछिल्लो समय भनौँ न, म चाहिँ बढी कौडा गीतमा नै, गुरुङहरूले चुड्का पनि भन्छ, त्यही गीतमा चाहिँ लागिरहेको छु।
व्यस्त हुनुहुन्छ। हजुर। यो संस्कृति संरक्षणमा लागिरहनु भएको छ।
सायद मैले रेडियोदेखि रेकर्डिङ स्टुडियोदेखि अहिलेसम्म 20-22वटा भन्दा बढी कौडा गीत मात्रै गरेँ होला।
गाउनु चाहिँ कतिको गाउनु भएको छ?
गाउन त लाइभ त गाइन्छ गाउँघरमा हुँदा, रेकर्डिङमा चाहिँ अलि यही दुर्गा गुरुङ भाइहरू अरू अरू भाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गाउन लाउँछु मैले चाहिँ।
तपाईँको परिवारको साथ सहयोग चाहिँ कतिको छ गीत सङ्गीतमा?
यो लाइनमा एकदमै छ मेरो चाहिँ। अब एउटा बाबा आमाले, मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, छोराहरूले सबैले गर्नुहुन्छ, गर्छ।
हजुर।
अनि यो लाइनमै हामी त तिनजना फिल्म लाइनमै छौँ भनौँ न। अब छोराले नि एउटा फिल्ममा खेलेर हिरो खेल्यो, अनि बहिनी झन् पहिलो गुरुङ फिल्म पातेको हिरोइनी भइहाल्यो अनु गुरुङ। अनि उनीहरू चाहिँ अब एउटा एउटा खेल्यो, त्यसपछि खेलेन। म चाहिँ अहिलेसम्म निरन्तर छु।
निरन्तरता दिइरहनु भएको छ।
हजुर
अलिकति फरक प्रसङ्गमा कुराकानी गर्नु मन लाग्यो।
हजुर
तपाईँ खेतीपातीमा पनि व्यस्त हुनुहुन्छ,
हजुर।
के छ तपाईँको अहिलेको पछिल्लो समय व्यवसाय चाहिँ गाउँमा?
पछिल्लो चाहिँ मैले के भने पुर्ख्यौली हाम्रो खेतीहरू त छँदैछ होइन। यसमा चाहिँ अब मेरो गाउँमा चाहिँ सुन्तला खेती हुने भएकोले अलि सुन्तलाको खेती गरिरहेको छु।
हजुर।
अनि त्यसपछि बाख्रा पालन त अब सामान्य भइहाल्यो।
कतिको आम्दानी हुन्छ सुन्तला खेतीबाट?
सुन्तलाको अहिले चाहिँ फल्ने समय भयो भर्खर, अब कोही हुर्किँदैछ, कोही रोप्दैछ। अब 1-2 वर्षपछि फल्छ होला र आम्दानी के हुन्छ त्यतिखेरै थाहा होला।
ए, भर्खर सुरु गर्नु भएको छ।
हजुर।
अब फलिसके पछाडि दर्शकहरूलाई पनि चखाउने होला पक्कै पनि।
हजुर, भइहाल्छ नि।
अरू माछा पालन पनि छ यहाँको?
माछा पालन चाहिँ तल बेसी फाँटमा हो।
हजुर।
माछा पालन नि राम्रै भइरहेछ, त्यो चाहिँ राम्रो हुँदो रहेछ गऱ्यो भने।
भनेपछि अब तपाईँ माछा पालन व्यवसायमा पनि हुनुहुन्छ, सुन्तला खेतीमा पनि हुनुहुन्छ, हाम्रो परम्परागत खेतीमा पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
अब कुनै दिन सुन्तला घारीको चाहिँ दृश्य छायाङ्कन गर्नु पऱ्यो भने तपाईँकोमा आउनु पर्दो रहेछ।
एकदम स्वागत छ तपाईँहरूलाई, आउनुहोस्। सुन्तला पनि खाउँला, त्यो पाकेको पाक्ने बेलामा आउनु।
अहिलेसम्म तपाईँले सिर्जना गरेका गीतहरूमध्ये तपाईँलाई म चाहिँ रेशम गुरुङ भनेर चाहिँ चिनाउन सफल बनाएको गीत चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो गीतहरू त मलाई खासमा सुरुमै बेसी बेलगारी त्यो गीतले चाहिँ बढी चिनायो।
हजुर।
त्यसपछि सुन्तला र स्याउ, अनि कौडामा चाहिँ रसैको माया हेमाया, र पछिल्लो समयमा अहिले हे कान्छी ढल्के जोबन माइत नभुलाउने हाम्रो दुर्गा भाइको एरेन्जमा उसकै लिड भोकलमा भएको गीतले चाहिँ अहिले चिनाइरहेको छ।
आवाज। तपाईँले कस्तो बेलामा चाहिँ गीत लेख्नुहुन्छ अथवा कस्तो बेला गीत फुर्छ?
यस्तो हुन्छ, मैले यो बजारतिर सहरतिर हिँड्ने बेलामा चाहिँ त्यति सोच्दैन गीत लेख्नलाई।
हजुर हजुर।
म गाउँमा अलिकति एकान्त फुर्सद भएको बेलामा, अलिकति मुड चलेको बेलामा चाहिँ लेख्न बस्छु।
एक्लै हुँदाखेरि।
लेखेपछि अब एउटा कुनै अगाडिको गीतको सुरुवाती त्यो चाहिँ सोच्दा अलिक टाइम लाग्छ।
हजुर हजुर।
अब के आधारमा बनाउने, के टपिक्समा बनाउने भन्ने हुन्छ। त्यसपछि सरर लेखिराख्यो। अहिले कसो हुन्छ भने कौरा गीत बढी गर्ने भएको हुनाले धेरैजना भाइ बहिनीहरूले चाहिँ, साथीहरू भाइ बहिनीहरूले चाहिँ लेखिदिनु कौरा गीत भन्नुहुन्छ, त्यही हो।
भनेपछि अहिले कौरा गीतमै व्यस्त हुनुहुन्छ।
हजुर।
यो गीत सङ्गीतकै पाटोलाई माध्यम बनाएर कहीँ देश विदेश घुम्ने अवसर पाउनु भएको छ यहाँले?
देश विदेश त्यस्तो गायकको हिसाबले त गएको छैन म।
हजुर,
गइनँ भन्दा हङकङ कोरियासम्म चाहिँ गएको छु, इन्डिया पनि भनौँ।
घुम्नु भएको छ। अब अर्को कुराकानीलाई म छोट्याउँछु।
हजुर
अबको भावी योजना के छ तपाईँको? यो गीत सङ्गीतको पाटो त छँदैछ, कलाकारिताको पाटो छँदैछ, यसैलाई निरन्तरता दिनुहुन्छ अथवा चाहिँ अब त उमेर पनि अलि धेरै नै भयो, अब बिट मारौँ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
हजुर। मलाई त्यस्तो चाहिँ लाग्दैन। म मेरो सास छन्जेलसम्म मैले चाहिँ मेरो गाउँठाउँमा चल्ने गीतहरू भनौँ न, विशेष मेरो तनहुँ रिसिङ भएकोले कौराको खानी जस्तै नै ठाउँ हो त्यो, त्यहाँको गीतहरूलाई चाहिँ मैले संरक्षण गर्ने मेरो चाहिँ एकदम विचार धोको छ, अनि त्यही गरिरहेको पनि छु।
मौलिक। अह
र अरू त्यसपछि सालैज्यू झ्याउरे गीतहरू अनि विभिन्न त्यो गाउँको गीतहरू हुन्छ नि, सोरठीहरू यसो यिनीहरू पनि अब बिस्तारै गर्ने एउटा भिसिडी निकाल्ने दुर्गा भाइ र मेरो सहकार्यमा एउटा चाहिँ छिटै आउँदैछ। कौराको एउटा एल्बम पनि आउँदैछ हाम्रो, खैँजडीको ताल भन्नाले एउटा भिसिडी, त्यो आयो भने उपलब्ध गराउँछु तपाईँहरूलाई।
हजुर हजुर। हस्, धन्यवाद यहाँलाई यो व्यस्त समय र यो कुराकानीको लागि पनि यहाँलाई धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, यतिन्जेल हुनुहुन्थ्यो हामीसँग वरिष्ठ गायक, गीतकार एवं सर्जक। उहाँ विशेष गरेर कौडा गीतमा चाहिँ उहाँ दखल राख्नुहुन्छ, लाइभ पनि उहाँले गाउनुहुन्छ। उहाँले आफूलाई गायकको रूपमा भन्दा पनि एकजना सफल कलाकार, गीतकारको रूपमा चाहिँ परिचय दिन चाहनुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्थ्यो, रेशम गुरुङ। उहाँसँगको यो छोटो कुराकानी आजको लागि यहीँ सकिएको छ। गुरुङ भिजन हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद छ। आगामी श्रृङ्खलाहरू हेर्नको लागि प्रतीक्षा गर्नुहोला। अहिले भने छुट्टिन्छु। नमस्कार।